नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। कहिलेकाहीँ प्रेम एउटा जुनीमा मात्र पर्याप्त हुँदैन। कैयौँ जुनी सयौँ जुनी पनि त्यो प्रेमले एकअर्काको साथ मागिरहन्छ। आज एउटा एकदमै खास, एकदमै प्रेमिल, एकदमै मन छुने कथा लिएर आएका छौँ हामीले। साँच्चै यो कथा सुनेर तपाईँ एकछिन त पक्कै रुनुहुन्छ, जसरी म रोएको छु यो कथा वाचन गर्दा गर्दै। ऋतु र करणको अमर प्रेमको कहानी वाचन गर्दैछौँ हामी, जसलाई लेख्नु भएको हो अनुषा दाहालले। यो कथा पुरै सुन्नुहोला र सबैजनासँग सेयर गर्नुहोला जो साँचो प्रेममा छन्। लाइक गर्न नबिर्सनुहोला। तपाईँको लाइक, कमेन्ट र सेयरले हाम्रो भिडियोलाई अझै धेरै श्रोताहरूको माझमा पुग्न मद्दत पुर्याउँछ र हामीलाई अझै धेरै हौसला दिन्छ तपाईँहरूको सामु अझै धेरै कथा, उपन्यास र यस्तै मिठा मिठा मन छुने भोगाई लिएर आउनको लागि। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भनेदेखि चाहिँ सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी यस्तै कथा, उपन्यास, भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले पनि हामीलाई तपाईँका भोगाई कथा इमेल आइडी मार्फत पठाउन सक्नुहुनेछ, जसरी अनुषाजीले पठाउनुभयो। हाम्रो इमेल आइडी, हाम्रो फेसबुक आइडी र हाम्रो इन्स्टाग्राम आइडीको लिङ्क चाहिँ तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुनेछ। हामीलाई माया दिनुहोला, यसै गरी साथ दिनुहोला। आजलाई चाहिँ सुरुवात गरौँ सबैलाई रुवाउने एउटा सत्य प्रेम कथा अर्को जन्म। एकदमै रमणीय वातावरण थियो त्यो। इलामको स्वच्छ हावामा चियाको सुवास मिसिएको थियो। हिजो परेको झरीले गाउँको बाटो अझै पनि भिजेको थियो, तर त्यो हिलोपनमा पनि पृथ्वीको गन्ध मिसिएको जस्तो अनुभूति हुन्थ्यो, जुन केवल आफ्नो ठाउँमा मात्र सम्भव हुन्थ्यो। त्यही रमणीय गाउँमा मेरा जीवनका सुनौला पलहरू घनीभूत थिए। म ऋतु, सधैँ एक्लो तर भित्रभित्रै भावना बोकेको मान्छे। मेरो बाल्यकाल, किशोरावस्था र सम्झनाहरूको एउटा रङ्गीन फोटो फ्रेम जस्तै लाग्दथ्यो यो गाउँ। मेरा चारजना प्रिय साथीहरू निशा, सन्ध्या, मुना र मेनुका, हामी पाँचजना सानैदेखि सँगै स्कुलमा जान्थ्यौँ। एउटै डेस्क, एउटै टिफिन, एउटै सपना। गाउँका ती साँघुरा गल्लीहरू, पाखाहरू, फाँटहरू, जङ्गलका बाटाहरू सबैमा हाम्रो हाँसो गुन्जिएको थियो। आजको दिन हामी सबैको लागि विशेष थियो। एसएलसीको परीक्षा सकिएको थियो र हामीले थकान मेट्न, भविष्यको अनिश्चिततालाई केही समय बिर्सन एउटा रमाइलो पिकनिकको योजना बनाएका थियौँ। पाँचैजना केटीहरू खुसी, स्वतन्त्र अनि पहिलो पटक साँच्चीकै जवानीको स्वाद लिँदै। दिनभरि हामी इलामको छेउमा पिकनिक मनायौँ। निशाले स्पिकर लिएर गएकी थिए। हामी सबै मिलेर नाच्यौँ, फोटो खिच्यौँ, रमायौँ। म सबैलाई हेर्दै रमाउँदै थिएँ। साथीहरूको त्यो खुसी अनुहार हेर्नु नै मेरो लागि सौभाग्य थियो। अब फेरि भेट्न पाइन्छ पाइँदैन टुङ्गो थिएन, किनकि निशा, सन्ध्या र मुना भोलि नै काठमाडौँ जाने भएका थिए। म र मेनुका मात्र गाउँमै बस्ने भएका थियौँ। हाम्रो आर्थिक अवस्थाले पनि भ्याउँदैनथ्यो काठमाडौँ गएर पढ्न, तर उनीहरू धनी थिए। म र मेनुकाको भने घर पनि सँगै थियो र हाम्रो आर्थिक अवस्था पनि उस्तै थियो। त्यही भएर पनि होला एकदमै धेरै मिल्थ्यौँ हामी दुईजना। हुन त निशा, सन्ध्या र मुना पनि नमिल्ने होइन, कहिले पनि हामी धनी तिमीहरू गरिब जस्तो गरेनन्। तैपनि आफ्नो स्तर मिल्नेसँग मन अझै धेरै मिल्दो रहेछ। साँझ फर्किएपछि घरको कठोर वातावरण मलाई पर्खिरहेको थियो। बाबा मम्मी असाध्यै कडा। स्कुलको कुनै पिकनिकमा पनि जान नपाएकोमा आजको पिकनिक पनि मैले मुस्किलले मन्जुरी पाएको थिएँ। पाँचजना केटी मात्र जाने हो भनेपछि बल्ल बल्ल जान दिनुभएको थियो। केटी मान्छेले नक्कल गर्छन् भन्ने उहाँहरूको सोचले मलाई सधैँ दिक्क बनाउँथ्यो। भोलिपल्ट निशा, सन्ध्या र मुना काठमाडौँ जाने भए। उनीहरूका बुबा आमासँग स्रोत, साधन र सम्भावनाहरू थिए। हामी मेनुका र म दुखी मन लिएर गाउँमै बसेर भविष्यका जिना मसिना सपना बुन्दै थियौँ। स्कुल पछिको पढाइका लागि हामीसँग ठूलो स्कुल जाने सामर्थ्य थिएन।
मेनुकाको घर मेरो घरभन्दा अलिकति पर थियो। सामाजिक हैसियत उस्तै, दुःख सुख दुवै उस्तै। तर साँच्चै भन्नुपर्दा हामी दुवैको मनभित्र धेरै कुरा हुन्थे, जुन हामीले एकअर्कालाई मात्र भन्न सक्थ्यौँ। हाम्रो कलेज सुरु हुन अब केही समय बाँकी थियो, त्यसैले हामीले कम्प्युटर क्लास जोइन गर्ने निदो गर्यौँ। पहिलो दिन, नयाँ उत्साह, नयाँ वातावरण। कम्प्युटर सिकाउने दिदी गाउँकै चिने जानेको भएकोले डर थिएन। त्यो दिन केवल म र मेनुका मात्रै थियौँ। हामी छुट्टा छुट्टै कम्प्युटरमा केही टाइप गरिरहेका थियौँ, तर मेरो ध्यान भने त्यहाँ थिएन। बाहिरबाट ठुलो हाँसोको आवाज आइरहेको थियो। दिदी कसैसँग रमाउँदै बोलिरहेकी थिइन्, एकजना अपरिचित युवकसँग। उनको हाँसोको लहरले मेरो मनको तरङ्गलाई बिथोलेर गयो। मेनुका सँगैको कम्प्युटरमा देखिएनन्। ऊ मक्ख पर्दै कसैसँग फोनमा कुरा गरिरहेकी थिए, उसको प्रेमी अरुणसँग। उनीहरूको 2 वर्षदेखि चलेको सम्बन्धको बारेमा मलाई पहिलादेखि नै थाहा थियो। मेनुकाले मलाई सबै कुरा सुनाएकी थिए। तिनीहरूको प्रेममा यति मिठास थियो कि सुन्दा पनि डाहा लाग्थ्यो। मेरो जीवनमा पनि यस्तो कोही भए हुन्थ्यो नि, मलाई मनमा नै सोच आउँथ्यो। कोही जसले मलाई यति धेरै माया गर्थ्यो, जसको नजरले म पनि राम्री देखिन्थेँ। तर म न त अरू साथीहरू जस्तै रूपमा सुन्दरी थिएँ, न त धनी परिवारकी। यो संसारमा आजकल प्रेम सम्पत्तिको हिसाबले हुने रहेछ, रूप, पैसा, लुगा, मोबाइल अनि ब्रान्डको नाममा। कम्प्युटर क्लास चलिरहँदा मेरो ध्यान बारम्बार बाहिरको आवाजतिर गइरहेको थियो। जलास दिदीको हाँसो अनि त्यो युवकको गम्भीर स्वरले मेरो मनभरि कौतूहलता बढायो। आखिर को होला त्यो युवक? किन त्यत्रो आत्मीयता देखाउँदै थियो दिदीसँग? सहन सकिन। चुपचाप उठेर म पनि बाहिर निस्किएँ। गाली गर्छु भन्ने मनमा थियो, तर त्यहाँ पुग्दा म लाचार भएँ। म केही बोल्न सकिनँ, बस त्यो युवकलाई हेरिरहेँ। उसको आँखामा केही थियो जुन सिधै मेरो मनको कतै गहिरो कुनामा पुगेर चस्स घोच्न पुग्यो। ऋतु, के भयो तिमीलाई? दिदीले सोधिन्। केही होइन दिदी, बोर भएर बाहिर निस्केको, मैले हाँस्दै झुट बोलेँ। आउनु न, बस्नु है। युवक अलि पर सरेर मलाई ठाउँ बनाउँदै थियो। त्यसै मौनतामा बसेँ म। के बोलौँ, कसरी बोलौँ भन्ने दुविधामा। मेरो भित्रभित्रै केही हलचल भइरहेको थियो। उनीहरू पुनः कुराकानीमा लागे। उसको स्वर शान्त र संयमित थियो। आँखा हेर्दा लाग्थ्यो धेरै कुरा भन्न चाहन्छ, तर मौन छ। उसको संवाद सुन्दै गर्दा एक वाक्यले मलाई गहिरो असर गर्यो। जति सजिलो लाग्छ नि मान्छे चिन्न, त्यति नै गाह्रो हुन्छ बुझ्न। त्यही वाक्य मेरो मनको कुनामा गढेर बस्यो। उनीहरू त्यही केटाको प्रेमिकाको बारेमा कुरा गर्दै थिए। जमुना दिदीलाई आफ्नै दिदी जस्तो मानेर सबै कुरा सेयर गर्दो रहेछ। तर खै किन किन मन खल्लो भएर आयो। मेरी रेशमा यस्ती छे भनेर फोटो पनि देखायो जमुना दिदीलाई। मैले पनि कर्के नजरले हेरेँ, राम्रै थिए। एकछिन उनीहरूको कुरा सुने। एकहोरो कुरा सुनिरहँदा कता कता नरमाइलो लाग्यो अनि भित्र पसेर कम्प्युटरतिर लागेँ। मन अरूतिर नै बरालिरह्यो, कम्प्युटरमा ध्यानै गएन। पढाइमा निकै मेहनत गर्ने मान्छे म, तर आज मेरो ध्यान उही केटामा गयो। उसको त्यो मुस्कान खै किन यति साह्रो प्यारो लाग्यो मलाई। आँखामा उसको अनुहार मात्र घुमिरह्यो। एकछिनपछि हामी घरतिर लाग्यौँ। मेनुका अरुणको बारेमा धेरै कुरा सुनाउँदै गई, तर म अरू बेला निकै चाख मानेर उसका कुरा सुन्थेँ, तर आज उसका शब्द मेरो कानसम्म पनि पुगेका थिएनन्। एकछिनपछि मैले मेनुकालाई सोधेँ, होइन हौ, 1-2 घन्टासम्म चाहिँ के बोल्छौ तिमीहरू, दिक्क लाग्दैन? के को दिक्क लाग्नु नि, जति बोले पनि बोलिरहँ जस्तो लाग्छ। समय बितेको पत्तै पाइँदैन ऋतु, मायाको कुरा कहिल्यै सकिन्न बुझिस्? मेनुकाले हाँस्दै जवाफ दिए। अनि I love you भन्दा सकियो नि, अरू के गर्नु र मायाको कुरा चाहिँ? मैले अलि झर्के जस्तै गरेर बोलेँ। पछि त पनि मायामा पर्छेस् अनि मात्र बुझ्छेस् यस्ता कुरा, अहिले बुझ्दिनस्, उसले मलाई प्याट्ट पिट्दै भने। ल ल हजुर, बुझ्नु नि छैन मलाई, कति न। मैले उसको कुरालाई इग्नोर गरे जस्तै गरेँ।
तर कता कता मलाई खटपट भएको महसुस भइरहेको थियो। यस्तै यस्तै कुरा गर्दै घर आयौँ। आँखामा मनमा उसकै तस्बिर मात्र आइरहेको थियो। उसको हाँसो कानमा गुन्जिरह्यो। को होला त्यो मान्छे? आखिर के हुँदैछ मलाई? उसको प्रेमिका भएको कुरा सुन्दा किन हतालियो मेरो मन? कुनै पनि प्रश्नको उत्तर मसँग थिएन। भोलिपल्ट पनि कम्प्युटर क्लास गयौँ, तर आज त्यो मान्छे कतै देखिन। त्यहाँ आउन साथ उसलाई नै खोज्दै थिए मेरा आँखाहरू, तर कतै भेटिन। मन छटपटिन थाल्यो। पल पल मेरा आँखा बाहिर मात्र हेर्थे, तर अह कतै देखिन। मलाई देखेर मेनुकाले सोधी, होइन है ऋतु, के भयो तँलाई? सन्चो छैन कि के हो? तँ त यस्तै केटी होइनस् त, पढाइको किरा होस् त, सानो कुराले पनि यस्तो हुने मान्छे त होइनस् त, कसैले डिस्टर्ब गरेको पनि पटक्कै मन पराउँदैन थिइस्, फेरि आज के भयो तँलाई? तेरो ध्यान कतातिर छ? के सोचिरहेछस्? उसको लगातारको प्रश्नले एकछिन त अवाक भएँ, तर उसलाई जिस्काउने मनसाए र आफूलाई केही भएको छैन भन्नको लागि भने, हेर बिचरा, आज अरुणको फोन आएनछ केटीलाई, मलाई जेपिटी नबनाई बरु सिधै भन्न उसको याद आयो भनेर। मैले कुरा अर्कैतिर घुमाएको थिएँ, तर केही त पक्कै भएको थियो मलाई, तर के भएको आफैलाई थाहा थिएन। एक मनले त जमुना दिदीलाई सोधौँ कि उसको बारेमा जस्तो लाग्यो, तर कसरी सोध्नु, के सोच्नु होला दिदीले, यस्तै सोचेर चुप बसेँ। घर जाने बेलासम्म ऊ त्यहाँ आएन। निराश भएर घर फर्किएँ। सायद जमुना दिदीको कोही आफन्त होला। रातभरि सुत्न नै सकिन, मन विचलित भयो। कति धेरै उसका बारेमा सोचिरहेँ। को होला, कहाँ बस्छ, किन त्यस्तो भनेको होला, उसको प्रेमिका म भइदिएको भए पनि हुने। मनले के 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 भनिरहेको थियो। एक्लै मनले मनलाई नै सताइरहेको थियो। भोलिपल्ट पनि सधैँ जस्तै क्लास लिन हामी गयौँ, तर भित्र पुग्न नपाउँदै मेरो पाइला रोकिए। उसलाई आफू अगाडि देखेँ, एकदमै खुसी लाग्यो। भित्रै पस्न मन लागेन। मेनुकाले जबरजस्ती तानेर लगी। एकछिन कम्प्युटर सिके जस्तो गरेँ, तर मन बाहिर नै थियो। गइ पो हाल्छ कि फेरि? मनमा एउटा डरले डेरा जमाइसकेको थियो। खै के भएर मलाई त्यो रुम आज जेल जस्तै लागिरहेको थियो। केही बहाना बनाएर बाहिर जान मन लाग्यो, तर कसरी, केही सोच्नै सकिन। जमुना दिदी बाहिर जानुभयो। मलाई पनि जमुना दिदी जस्तै हुन मन लाग्यो। कमसेकम बाहिर निस्केर उसको बोली त सुन्न पाउँथे। फेरि आज अरुणले फोन पनि गरेन। उसको कल आएको भए पनि एक्लै भएर बाहिर जाने न्यु पाउँथे। मनमा अनेक कुरा खेलिरहेका थिए। यत्तिकैमा मेनुकाले भने, ओइ ऋतु, मलाई यो सिकाइदे त। यार मलाई नै आउँदैन, म दिदीलाई बोलाउँछु ल। उसको कुरा भुइँमा खस्न नपाउँदै म बाहिर निस्किहालेँ। दिदी सुन्नु न, मेनुकाले बोलाउँदैछ, दिदीलाई भने। ए ल ल। दिदी यति भनेर भित्र जानुभयो। मलाई के गर्नु कसो गर्नु भयो, भित्र जाउँ मन छैन, अनि बसिरहँ त के भनेर। हाई, यदि तपाईँलाई समय मिल्छ भने एकछिन बस्नुहोस् न, उसले मलाई भन्यो। म त अवाक भएँ। अब के भनौँ? उसले साँच्चै मलाई नै भनेको हो त? मलाई भन्नुभएको? अकमकिँदै प्रश्न गरेँ। हो त, तपाईँ ऋतु होइन र? उसले भन्यो। उसलाई मेरो नाम थाहा रहेछ, सायद दिदीले भनेको सुनेर होला। मेरो मन खुसीले गदगद हुन थाल्यो। हो त, हाँस्दै भने र म बसेँ। परिचय गरौँ न त है, उसले आफैले भन्यो। मेरो खुसीको त सीमा नै रहेन। मेरो मनको कुरा उसले नै भनेको थियो। म करण, उसले आफ्नो नाम भन्यो। मेरो नाम बताउन खोज्दै थिएँ। मैले त अस्ति नै थाहा पाएको, दिदीले भनेको सुनेको थिएँ। उसले मैले बोल्न नपाउँदै भन्यो। म केही पनि बोल्नै सकिरहेको थिइनँ। हिजो मनमा हजारौँ प्रश्न थियो, तर आज कुनै पनि सोध्न मन लागेन। अनि तपाईँकी प्रेमिकाको नाम चाहिँ? बस एउटै प्रश्न गरेँ। ऊ मुसु मुसु हाँस्न थाल्यो। मैले त्यस्तो हाँस्ने खालको प्रश्न त गरेकी थिइनँ। मैले कुनै गल्ती पो गरेँ कि? यस्तै अप्ठ्यारो महसुस भयो मलाई। तपाईँलाई कसरी थाहा भयो र उनको बारेमा? मैले त भनेको छैन। उसले छक्क परे झैँ हाँस्दै सोध्यो।
तपाईँ र जमुना दिदीको गफ सुनेको थिएँ अस्ति, अनि थाहा भएको। किन छैन र तपाईँको प्रेमिका? मैले अलि साहस जुटाएर फेरि सोधेँ। होइन, ठिकै भन्नुभयो तपाईँले, उनको नाम रेशमा हो। कता कता मन दुख्यो। मैले सुनेको गलत भइदिए पनि हुन्थ्यो जस्तो लाग्यो, तर हो रहेछ, ऊ त अरू कसैको रहेछ। करणले हिजो घुम्न गएका हामी, हेर्नु त कस्ती लाग्छ तपाईँलाई रेशमा भन्दै मोबाइलमा अनगिन्ती तस्बिरहरू देखाउन थाल्यो। साँच्चै राम्री थिए ऊ, हेर्दा निकै नै राम्री, धनी मानी छोरीकी जस्तो देखिन्थे। करणको लागि सुहाउँदो जोडी रेशमा नै थिए। उसको बारेमा धेरै सुन्न चाहेन मेरा कानहरूले। मैले कुरा घुमाएँ। अनि जमुना दिदी र तपाईँ आफन्त हो र? को हो तपाईँ दिदीको? साइनो त केही छैन, तर मलाई दिदी आफ्नै जस्तो लाग्छ, त्यही भएर हरेक कुरा सेयर गर्छु म दिदीसँग, उसले मुस्कुराउँदै भन्यो। अनि जहिले पनि तपाईँ यहीँ देखिनुहुन्छ त? मैले हतार हतार प्रश्न गरेँ। उसले हातले इङ्गित गर्दै मलाई भन्यो, त्यो मेडिकल छ नि। ऊ यति बोल्दै थियो, भित्रबाट दिदीले बोलाउनु भयो, ऋतु भित्र आऊ त। दिदीले उसको कुरा नसकिँदै मलाई बोलाउनु भएको थियो, त्यसैले करणले कुरा त्यहीँ रोक्यो। म भित्र गएँ। उसँग कुरा गर्न पाउँदा मन निकै हर्षित भयो। तर रेशमा जो उसकी प्रेमिका थिए, त्यसैले मैले आफ्नो मन काबुमा राख्नै पर्छ भन्ने सोचेँ। तर मैले यो मन रोक्न कहाँ सक्थेँ र? थाहा थियो ऊ कसैको हो। यदि करणको जीवनमा रेशमा हुन्न थिए भने पनि म उसको लायक थिइनँ। कहाँ ऊ अनि कहाँ म, उसको र मेरो मिलन असम्भव थियो। त्यसैले म ऊबाट टाढा हुन खोजेँ। मलाई उसको हाँसो साह्रै प्यारो लाग्छ। उसको एक मुस्कानले सारा दुःख भुलाइदिन्छु जस्तो लाग्थ्यो। दिनहरू बित्दै गयो। त्यसपछिका दिनपछि उसँग त्यसरी कुरा गर्ने मौका मिलेको थिएन। एक दिन करणले मलाई एकछिन त बस्नु न ऋतु भनेर रोक्न खोज्यो, तर नाइ काम छ मेरो भनेर ऊबाट टाढा हुन खोजेँ। एक दिन कम्प्युटर क्लास सकेर घर फर्काउँदै थियौँ। मेनुकाले एक्कासी मलाई सोधे, ओइ ऋतु, को हो त्यो मान्छे? मेनुकाले कसको बारेमा सोधेकी हो मैले केही जान्नै सकिनँ। को भनेकी हौ? मैले अचम्मित हुँदै सोधेँ। उसले हाँस्दै उत्तर दिए, त्यही नि जसलाई त मन पराउँछेस्, माया गर्छेस्। त पागल भइस् कि के हो मेनुका? कस्तो माया? अरुणको मायामा परेर अब मलाई पनि आफू जस्तै देख्न थालिस् है। मैले उसको कुरा हाँसोमा उडाउन खोजेँ। हेर केटी, यो माया भनेको यस्तै हो, जति लुकाउन खोज्छेस् नि त सक्दिनस्। यो मायामा परेपछि अनुहार नै प्रकाशमय हुन्छ। अनि झन् म त प्रेममा परिसकेको मान्छे, सजिलै थाहा पाउन सक्छु। त्यसैले झुट बोल्ने कोसिस नगर, बेकार हुन्छ। भन, को हो त्यो भाग्यमानी जो यस्तो पढन्दास केटीको दिलमा बस्न सफल भयो? ऊ मेरो मन जाँच्न खोजिरहेकी थिए। म चुपचाप हिँडिरहेँ, केही पनि बोलिनँ। करण। उसले त्यो नाम लिनासाथ मेरा पाइलाहरू अचानक रोकिए। म रोकिएको देखेर उसको शङ्का यथार्थमा परिणत भयो। देखिस् त कसरी थाहा पाएँ मैले? तर ऊ त हो, करण रेशमालाई माया गर्छ अनि रेशमा पनि उसलाई। ठिकै हो नि, म उसको लायक कहाँ छु र? तर यदि कसैको मन जित्नु मात्र प्रेम हो त? अह होइन, प्रेममा त कुनै स्वार्थ हुँदैन। प्रेममा केही पाउने आश गरिँदैन, बस आफू प्रेम गरिन्छ। मैले एकै सासमा बोलेँ। मेरो कुरा सुनेर ऊ केही बोल्न सकिन। ऋतु, यदि तेरो माया सच्चा छ भने एक दिन ऊ तेरै हुनेछ, उसले भने। सायद मलाई ऊ झुटो आश देखाउँदै थिए। नाइ मेनुका, करण मेरो होस् या नहोस् म उसलाई माया गर्न छोड्दिनँ। मैले उसलाई माया गर्दिनँ भन्छु नि, तर यो मनै मान्दैन। पहिलो नजरमै उसलाई मन पराएँ, तर किन मन पराएँ पनि थाहा छैन। सायद बिना कारण कसैलाई माया गरिन्छ भने त्यो एकतर्फी नै हुन्छ होला है। म एकहोरो बोल्दै थिएँ। मेरो कुरा सुनेर मेनुका कहिले मुस्कुराउँथे त कहिले निराश भए झैँ गर्थे। हामी दुवैजना आज यस्तै यस्तै कुरा गर्दै घर आइपुग्यौँ। त्यो दिन पनि साधारण अरू दिन जस्तै बित्यो। आजकल दिनचर्या भएको छ मेरो। घर आएर पनि करणको बारेमा धेरै सोध्छु।
उसको लागि जति नै मनमा माया राख्दिन भन्यो, झन् धेरै माया पलाए झैँ लाग्छ। खै के हुँदैछ मलाई? भोलिपल्ट कम्प्युटर क्लास पुग्नै लागेका थियौँ। करण बाहिरै बसिरहेको थियो। सायद मैले उतिर हेरिनँ, कोही बसेको जस्तो लागेको थियो। सायद करण नै थियो। म भित्र पस्न लागेँ, तर ऋतु, मलाई बोलायो करणले। म उभिएँ, तर पछाडि फर्किनँ। प्लिज 2 मिनट समय दिनु न मलाई। मैले पछाडि फर्केर हेरेँ। सधैँको मुस्कान थिएन उसको अनुहारमा। मलाई त्यो देख्न साथ उकुस मुकुस भयो। म छेउमा गएर बसेँ अनि सोधेँ, के भयो तपाईँलाई, किन निराश हुनुभएको? मेरो प्रश्न सुनेर उसका आँखाबाट आँसु खसे। सधैँ पूर्णिमाको चन्द्रमा जस्तो उज्यालो र हँसिलो हुने करणको अनुहारमा आज ग्रहण लागे झैँ भएको थियो। ऊ एकहोरो रोइरह्यो। मेरा आँखा पनि रसाए, तर मेरो मुखबाट एक शब्द पनि निस्किएन। लगभग 10 मिनटको मौनतापछि मैले नै मुख खोलेँ। साँच्चै भन्नु न, के भयो तपाईँलाई आज? करणले एउटा रातो कार्ड मेरो हातमा थमाइदियो। मैले हेरेँ। त्यहाँ लेखिएको थियो, रेशमा वेड्स राहुल। त्यो देखेर मेरो आँखाबाट आँसु झर्यो। मुटु नै फुट्ला जस्तै भयो। म फेरि निशब्द भएँ। हेर्नु न ऋतु, मलाई त बिहेको निम्ता पो आयो त। ओठमा देखावटी मुस्कान देखाउन खोज्दै थियो ऊ, तर सकिरहेको थिएन। किन यस्तो गरिन् रेशमाले? तपाईँहरूको झगडा त परेको थिएन नि? नाइ, हिजोसम्म कलमा बोलेको, आज घुम्न जाने प्लान उनैले गरेकी थिएन। आज अचानक आफै आएर मेरो हातमा यो कार्ड थमाएर गइन्। म कति रोएँ कराएँ, तर उनले सुनिनन्। खै किन यस्तो गरिन्? मलाई एक्लो पारेर गइन्। ऊ आफ्नो दुखेसो मसँग पोख्दै थियो। एक मनले त म खुसी पनि थिएँ, अर्को मनले भन्दै थियो, करणले मलाई कोही आफ्नै सोचेर त होला उसको मनको कुरा बाँडेको। किन रुनुहुन्छ तपाईँ? उसले त केही मिठा पलहरू तपाईँको नाम गरिदिएर गएकी छे, जुन कुनै बजारमा किन्न पाइन्न। धन्न केही पलको भए पनि मिठो साथ दिएर गई। ठिकै छ, यदि यो निर्णयबाट रेशमा खुसी छिन् भने तपाईँ पनि खुसी हुने कोसिस गर्नुपर्छ, किनकि जसलाई माया गरिन्छ त्यसलाई पाउनै पर्छ भन्ने नियम पनि त छैन प्रेममा। प्रेममा त्याग पनि हुनुपर्छ। कसैको मन जित्नु मात्र प्रेम होइन, कसैलाई माया गरेर आफ्नो जीवनको हिस्सा बनाउनु मात्र प्रेम हो त। यदि रेशमा खुसी छिन् भने तपाईँ पनि हाँस्न नबिर्सिनु। यो सोच्नु कि रेशमाको जीवनमा तपाईँ नभएर के भयो त, ऊ खुसी त छ। हो, ऊ खुसी हुनुको कारण तपाईँ नहुन सक्छ, तर बस उनी खुसी छिन्, यसमै तपाईँ पनि खुसी हुन सिक्नुहोस्। जिन्दगी नै रमाइलो लाग्न थाल्छ करणजी। करण चुपचाप मेरो कुरा सुनिरहेको थियो अनि देखावटी हाँसो हाँसेर भन्यो, कति सजिलै भन्नुभयो है, अब बिर्सन पनि त्यति नै सजिलो भयो त। फेरि उसका आँखा रसाए। मैले हेर्न सकिनँ। म बाहिर बसेको धेरै बेर भइसकेको थियो। अब भित्र कसरी जाउँ भन्ने भयो। कम्प्युटर क्लास सकिने बेला भइसकेको थियो। अब भित्र जानुको कुनै अर्थ थिएन। मोबाइल निकालेँ अनि मेनुकालाई दादाको होटलमा आइज, म पनि त्यतै हुन्छु भनेर मेसेज पठाएँ। त्यहाँबाट अलिकति तल उसको दादाको मोमो पसल थियो। म त्यहीँ गएर बसेँ। मैले आजसम्म छोरा मान्छे रोएको देखेको थिएन। आज जसको मुहारमा म खुसी मात्र देख्न चाहन्थेँ, उसैको मुहारमा आँसु देख्दा मलाई साह्रै दुःख लाग्यो। आखिर किन यस्तो गरी होला रेशमाले? त्यस्तो राम्रो मान्छेलाई किन धोका दिई? यस्तै सोच्दै थिएँ। ओइ ऋतु, किन क्लास नआए कि आज? के भयो? मेनुकाले मेरो काँधमा हात राख्दै भनी अनि आएर मेरो छेउमा बसी। मेरा आँखामा टिलपिल टिलपिल आँसु भरिएको थियो। ओइ के भयो, त रोए के? म उसलाई कुनै कुरा लुकाउँदिन थिएँ। हेर्न मेनुका, करणलाई धोका दिछे रेशमाले। बिचरा मसँग कति रोयो अनि ऊ रोएको देखेर मेरो आँखाबाट पनि आँसु रोकिएन। ए बिचरा, अनि पो उसको अनुहार त्यस्तो मलिन थियो आज। कस्ती रहेछ है त्यो केटी त। तर एक प्रकारले त राम्रो पनि त भयो नि, तेरो लागि बाटो खुल्यो। अब तेरो र करणको बीचमा कोही आउँदैन।
एक दुई दिन उसलाई भुल्न गाह्रो हुन्छ, त्यसपछि सबै ठिक हुन्छ ऋतु, तँ त खुसी पो हुनुपर्छ त आज। उसले मलाई सम्झाउँदै भने। नाइ मेनुका, म त्यति स्वार्थी पनि छैन, अरूको दुःखमा म हाँस्न सक्दिनँ। हो, म उसलाई माया गर्छु, तर कसम मेनुका, मैले आजसम्म उसको साथमा रम्ने सपना कहिले देखिनँ, उसलाई पाउने आश कहिले गरिनँ। म त उसको हँसिलो अनुहार देखेर नै खुसी हुन्छु। तर आज म झन् रुन थालेँ। ह्या चुप है, अब भयो त, तैँले रोएर ठिक हुन्छ त, अब समयले सबै ठिक गर्छ, ऊ मलाई सम्झाउँदै थिए। यत्तिकैमा मेनुकाले दादालाई बोलाएर भने, दादा मोमो ल्याउनु न आज 2 प्लेट। नाइ मेनुका, तँ खा, म खाँदिनँ। मैले आँसु पुस्दै भने। चुप, धेरै बाठी नहो, दादा 2 प्लेट है छिट्टो। उसले मलाई थर्काए जस्तै गरी र मेरो आँसु पुछिदिँदै भने। उसले अर्डर दिए। मलाई पटक्कै खान मन थिएन, तर पनि मेनुकाले जिद गरेपछि खाएँ। खाइसकेर हामी घर लाग्यौँ। बाटोभरि म केही बोलिनँ। घरिघरि करणलाई सम्झेर आँसु झर्थ्यो। मेनुका मलाई हेरिरहन्थे, बस ऊ पनि केही बोल्न सक्दिनथे। मेनुकाको घर मेरो घरभन्दा अलिकति नजिक थियो। उसको घर नजिकै पुगेपछि उसले भने, जा ल ऋतु, त्यस्तो धेरै केही नसोच, सबै ठिक हुन्छ। जाने बेलामा पनि मलाई सम्झाई हामी छुट्टियौँ। मलाई घरमा पनि केही काम गर्न मन लागेन। मम्मीले खाना खान बोलाउनु भयो, तर मम्मी आज टाउको दुखेको छ अनि मोमो पनि खाएको थियौँ, केही खान मन छैन, सुत्छु ल। मम्मीलाई पनि बहाना बनाएर टारेँ र म बिस्तरामा पल्टिएँ। त्यो रात निन्द्रा पनि निकै ढिला गरेर लाग्यो। मनमा करणको त्यो मलिन अनुहार र उसका आँसुहरूले बिजाइरहेको थियो। भोलिपल्ट बिहान सधैँभन्दा ढिलो उठेँ। घरमा मम्मीलाई काम सघाएर सधैँ झैँ कम्प्युटर क्लासतिर लागेँ। तर आज करण अलि खुसी देखिएको थियो। मलाई देखेर मुस्कुराउँदै भन्यो, ऋतु प्लिज एकैछिन बस्नु न ल। भित्र जानु जरुरी थियो, किनकि हिजो पनि बाहिरबाट नै घर गएकी थिएँ। डर लागेको थियो जमुना दिदीले घरमा सुनाउनु भयो भने के जवाफ दिने होला भनेर। तर उसको वचन भने काट्न सकिनँ र बसेँ। सरी ल, तपाईँलाई हिजो पनि आफ्नो पीडा सुनाएर दुःख दिएँ। मेरो त बानी नै त्यस्तै छ, एक दुई वचन कोही मजाले बोल्यो भने साथी चाहिँ सम्झन्छु अनि सबै सेयर गर्न मन लाग्छ। तपाईँलाई पनि साथी सम्झेर सबै भने, प्लिज गलत नसोच्नु होला है। मलाई हिजो के भयो भयो मलाई नै थाहा छैन। सबै मनको पीडा कसैलाई पोख्न मन लाग्यो। त्यति नै बेला तपाईँ मेरो सामुन्ने पर्नुभयो। के के बोलेँ होला है मैले, मलाई त केही पनि याद छैन। प्लिज एउटा साथी सम्झेर माफ गर्नुहोला है ऋतु। ऊ एकहोरो बोलिरह्यो। साथी पनि भन्नुहुन्छ अनि सरी पनि, दुईमा एक मात्र भन्नु न, किनकि साथीलाई केही कुरा सेयर गर्यो भने सरी भनिँदैन नि, होइन र? मैले उसलाई सहज बनाउन खोजेँ। त्यो पनि सही हो। हल्का देखावटी हाँसो हाँस्यो करण। म जान्छु ल, यति भनेर म भित्र गएँ। त्यस दिनबाट जाँदा आउँदा 10 मिनट भए पनि हामी गफ गर्न थाल्यौँ। म नबोली जान लाग्दा पनि उसले एकछिन भए पनि बस्न लगाउँथ्यो। यसरी बोल्दै जाँदा हामी असल साथी त बनिसकेका थियौँ। एक दिन मेनुकाले मलाई भने, तेरो र करणको मित्रता त निकै अगाडि बढे जस्तो छ नि ऋतु, पक्कै तँलाई करणले मन पराउन थालेको छ। ह्या, जे पनि बोल्छेस्, होइन साथी मात्र सम्झन्छ मलाई, त्यही भएर त हो। अनि उसले मलाई मन पराउँछ भनेर करणले भनेको हो र? मैले उसलाई प्रश्न गरेँ। होइन, भनेको त छैन, तर पनि थाहा हुन्छ नि हामीलाई पनि, देखिने कुरा हो नि त ऋतु। उसले केही जिस्काए जस्तै गरी भने। अलि बढी नै देख्न थालिस् जस्तो छ है, तँ पनि जे नि भन्छेस् यार, केटी साथीसँग बोल्न नै नपाउनु अब। मैले अलि झर्किए चाहिँ प्रश्न गरेँ। जे भए नि त माया गर्छिस् नि ऋतु उसलाई, आफ्नो मनको कुरा भन्, मलाई पनि करणले एक्सेप्ट गर्छ जस्तो लाग्छ। मेनुकाले त्यसो भनेपछि कता कता मलाई पनि हो कि जस्तो लाग्यो, किनकि हाम्रो सम्बन्ध साथीभन्दा त अलि माथिको नै थियो। हिजोसम्म कुनै सपना थिएन यी आँखामा, तर आज उसँग नै जीवन बिताउने सपना देख्न थालेँ। सायद ऊ मेरो नै होला, मनमा आँट आएर आयो।
जे होस्, एकपल्ट त मनको कुरा भन्नु नै ठिक हुन्छ। उसको मनमा के छ त्यो पनि त थाहा हुन्छ नि। मैले आँट गरेँ। भोलि कति बेला हुन्छ र मनको कुरा गर्नुहोला जस्तो लाग्यो। मन आकाशमा उड्न थाल्यो। पल पलको पर्खाइपछि भोलिपल्ट पनि आयो। सधैँको भन्दा अलि सजिएकी थिएँ म। मेनुका मलाई हेर्दै हाँसी, तर केही बोलिन, अन्जान बनी। मलाई कुनै एक्जाम लेख्न गए जस्तै डर लागिरहेको थियो। आज मैले बाहिर उसलाई देखिनँ। सधैँ जसो नै म आउँदा बाहिर भेट्थेँ, तर आज नै त्यहाँ देखिनँ। त्यसैले सरासर भित्र गएँ। म हरपल बाहिर मात्र हेरिरहेकी थिएँ, तर आज ऊ आएन। क्लास सकियो अनि पनि आएन। म न्याउरो अनुहार लगाएर बाहिर निस्कन अल्छी गरिरहेकी थिएँ। मेनुकाले पत्तो पाइछे अनि जमुना दिदीलाई सोधी, दिदी सधैँ यहाँ बस्नुहुन्थ्यो नि करणजी, आज कता जानु भएछ? उसले डाइरेक्ट प्रश्न गरी। मलाई त डर लाग्यो अनि हल्का रिस पनि उठ्यो यसरी ऊ बाट्य भएको देख्दा, तर केही भनेन। ए करण, ऊ त बिजी होला नि, काम गर्ने मान्छे, तिमीहरूलाई त थाहै छैन। त्यो मेडिकल उसको हो नि त, फुर्सद मिल्दा आउँथ्यो अनि आज त खोइ कता पो जानु छ दिदी भन्थ्यो, गयो होला केही कामले। जमुना दिदीको जवाफ सुनेर म दङ्ग परेँ। मलाई आजसम्म यो कुरा गरेको थिएन। एकपल्ट गर्न त खोजेको थियो, तर अर्कैतिर कुरा मोडियो। आज बल्ल थाहा भयो कि म त उसको साथी बन्न पनि लायक रहेनछु भनेर। धन्न मैले केही भनिनँ। मैले बनाएको सपनाको महल एक्कासी भत्किए झैँ लाग्यो। त्यो दिनबाट ऊ धेरै समय कता गयो मलाई नै थाहा भएन। म गरिबकी छोरी, एउटा सामान्य नोकियाको सादा सेट थियो जसबाट फेसबुक चल्दैन, न त उसको फोन नम्बर थियो मसँग। यसरी 15 दिन ऊ सम्पर्कविहीन भयो। 15 दिनपछि म क्लास सकेर बाहिर निस्किएँ। कसैले अचानक मलाई बोलायो, हाई ऋतु। मैले उसको बोली चिनिहालेँ। पछाडि फर्केर हेरेँ, करण नै थियो। मैले पहिले देखेको करण जस्तै मुस्कान थियो उसको अनुहारमा। ऊ जति खुसी थियो त्योभन्दा धेरै खुसी त म भएँ उसलाई आफ्नो सामु देखेर। म उसलाई हेरिरहेँ, तर मेरो मुखबाट एक शब्द पनि निस्किएन, बस हेरिरहेँ। ल ऋतु, म तल दादाको पसलमा हुन्छु, त्यहीँ आइज है भनेर मेनुका त्यहाँबाट गई। करणले मलाई बस्न अनुरोध गर्यो, म बसेँ। कहाँ जानुभएको थियो यत्रो दिन? मैले अलि कडा स्वरमा भने। कामको सिलसिलामा काठमाडौँ गएको थिएँ, हिजो मात्र आएको। अनि के छ खबर तपाईँको? मलाई उसले तपाईँ भनेर बोलाउँदा पराई जस्तै अनुभव भयो। हुन त आजसम्म जहिले पनि तपाईँले भनेर सम्बोधन गर्थ्यो, तर आज झनै नमिठो लाग्यो। तपाईँ नभन्नु न मलाई, तिमी भन्दा हुन्छ नि, कस्तो अप्ठ्यारो लाग्छ। मैले अलि आफ्नोपन देखाउन खोजेँ। तिमी त आफ्नो मनमा बसेको मान्छेलाई पो भन्ने हो त। उसको यस्तो जवाफ सुनेर म अक्क नबक्क भएँ। मनमा नै सोचेँ, ठिकै हो, म पो उसलाई मन पराउँछु, आफ्नो ठान्छु, तर उसले पनि त्यही सोच्न जरुरी त थिएन। मलाई त्यहाँबाट निस्कन मन थियो। संयोग पनि कस्तो, त्यही बेला मेनुकाको मिस्ड कल आयो। म जान्छु ल भनेर गएँ। दादाको पसलमा मेनुकालाई भेटिनँ। एक घन्टा पर्खेँ तर पनि आइन अनि एक्लै घर गएँ। उसको मोबाइल अफ थियो। भोलिपल्ट बिहान म ओछ्यानमा हुँदा नै उसको मम्मी आएर मलाई भन्नुभयो, ऋतु तिमीसँग गएकी छोरी घर आइन, कहाँ गई भनेको त भागेर बिहे गरिछ। आन्टी यस्तो भन्दै रुन थाल्नुभयो। मलाई यसको बारेमा केही पनि थाहा थिएन। मैले पो उनीहरूको मद्दत गरे जस्तो भएछ। मलाई मेनुकादेखि एकदमै रिस उठ्यो। मलाई केही थाहा नभएको कुरा मेनुकाको मम्मीलाई भने, तर खासै विश्वास गर्नु भएन, किनकि ऊ त मसँग थिए। मलाई टेन्सन भयो, यता मेनुकाले गरेको निर्णय जसमा म फसेको थिएँ, अनि अर्कोतिर करणको व्यवहार रुखो हुँदै गए जस्तो लाग्थ्यो। म 3-4 दिन घरबाट बाहिर निस्किनँ। मम्मीले कराउनु भयो अनि म कम्प्युटर क्लास गएँ। आज जाँदा जाँदै बाटोमै करणलाई देखेँ। उही हँसिलो अनुहार अनि उही मुस्कान, जुन पहिले हुने गर्थ्यो। तर बीचमा रेशमाको धोकाले ऊ हाँस्न भुलेको थियो। बिस्तारै सबै ठिक हुँदै थियो। उसले रेशमालाई भुल्दै गएको थियो। अरे ऋतु, तपाईँले त बिहे गर्नुभयो रे भनेको सुनेको थिएँ त। उसको यस्तो कुरा सुनेर मलाई हाँस उठ्यो। कसले भनेको तपाईँलाई? हाँस्दै सोधेँ। जमुना दिदीले कम्प्युटर सिक्न आउने बहिनीले बिहे गरिछिन् भनेर सुनाउनु भएको थियो। उसले पनि हाँस्दै जवाफ दियो। म होइन, मेरो साथी हो, मैले भने। Thank God, म त तपाईँ जस्तो लाग्यो नि। उसले छातीमा हात राखेर लामो सास फेरे झैँ गर्यो। एकैछिन कुरा भयो। आज करण अर्कै व्यवहार गर्दै थियो। मलाई आफ्नो जस्तै मान्दै थियो। मेरो निकै तारिफ गर्यो। मलाई पाउने केटा त भाग्यमानी हुन्छन् भनेर जिस्काउँदै थियो। म लाजले रातो पिरो भएँ। सानो काम छ मेरो, तपाईँ बस्दै गर्नु ल, म काम सकेर आउँछु, केही कुरा भन्नु छ। यति भनेर उभिँदा भयो। म भित्र गएँ, कम्प्युटरतिर व्यस्त भएँ। क्लास सकेर बाहिर आउँदा पनि करण आएको थिएन। आज उसले गरेको कुराबाट कता कता उसले पनि मलाई माया गर्छ कि जस्तो अनुभव भयो। मेरो मनको कुरा सबै भनिदिन्छु आज, जेसुकै होस्, धेरै भए उसको र मेरो मित्रता खतम होला। तर जहाँसम्म म उसलाई चिन्छु, मैले मनको कुरा भने भने पनि उसले सिरियसली लिँदैन। त्यो कुरा हाँसेर नै टार्छ। एकछिन रिसाए पनि धेरै बेर त रिसाउँदैन, यति त विश्वास छ मलाई। ऊ परबाट हाँस्दै आयो। मैले मन दह्रो बनाएँ, चाहे जे होस् आज भन्छु भन्छु भनेर। तपाईँसँग केही कुरा गर्नु छ, उसले भन्यो। मलाई पनि उसँग कुरा गर्नु थियो, तर उसले भनेपछि मात्र भन्छु भनेर हिम्मत गरेँ अनि भने उसलाई, भन्नु न के कुरा हो? उसले भन्न सुरु गर्यो। म आजकल पहिले जस्तै खुसी छु नि, किन भनेर सोध्नुहुन्न? उसले उल्टै मलाई प्रश्न गर्यो। साँच्चै भन्नु न, म अस्तिबाट नै सोध्न खोज्दै थिएँ। मैले पनि उसको प्रश्नसँगै प्रतिप्रश्न गरेँ। म कसैलाई प्रेम गर्छु। मेरो हरेक मुस्कानको कारण उनी नै हुन्। यो टुटेको दिलमा प्रेमको नयाँ बिरुवा रोपेर मलाई संसारकै खुसी दिने उनी मेरो मनकी रानी। फेरि अरू कसैका लागि उसको मुखबाट यी शब्दहरू सुन्न सकेनन् मेरा कानले। मुटु चिरा चिरा भयो। मैले भन्न चाहेको कुराहरू फेरि मनभित्रै कैद गरेँ। करण त्यो केटीको तारिफ गरिरह्यो, मेरो मन पोलिरह्यो। पहिले रेशमाको कुरा गर्दा त कहिले पनि यस्तो अनुभव भएको थिएन, तर आज कसैले करणबाट मलाई खोसे झैँ लाग्यो। मलाई सहन गाह्रो भयो। म अब जान्छु ल, घरमा काम छ, पछि कुरा गरौँला नि। यति भनेर म उठेँ। नाम त सुन्नु न, यति पनि समय छैन र, उसले भन्यो। ऊ बच्चा जस्तै जिद्दी गर्न थाल्यो, तर ममा अब अरू सुन्ने हिम्मत थिएन। नाइ, आज होइन, अरू नै कुनै दिन ल, मैले उसको कुरालाई नकार्दै भने। ल त भोलि समय मिलाउनु न है त्यसो भए, उसले भन्यो। हुन्छ नि। साँच्चै यो पालि चाहिँ वेडिङ कार्डमा तपाईँको पनि नाम होस् है त, तपाईँलाई मेरो शुभकामना। ऊ हल्का मुस्कुरायो, तर केही बोलेन। म सरासर आफ्नो बाटो लागेँ। आज पहिलोपल्ट करणको मुखबाट अरूको तारिफ सुन्दा यो मन जल्यो। आज मैले सदाको लागि करणलाई गुमाएँ, पाएर पनि उसलाई गुमाएँ जस्तो लाग्यो। म त उसलाई आफ्नो बनाउने सपना पो देख्न थालेछु। यो थाहा हुँदा हुँदै कि ऊ मेरो होइन, म उसको लायक नै छैन। यो जन्ममा त उसको र मेरो मिलन हुनै सक्दैन। मैले त यो सबै बिर्सिसकेछु। कुनै बेला प्रेममा पाउने आशा राखिँदैन, प्रेममा कुनै स्वार्थ हुँदैन भन्ने ऋतु आज किन स्वार्थी भएँ म? कुनै बेला करणको एक मुस्कानको लागि जे पनि सहन सक्ने ऋतु आज उसको मुस्कानले नै मेरो मन किन छिया छिया भयो? म आफैलाई प्रश्न गर्न थालेँ। हो, म स्वार्थी बन्दैछु। म त करणलाई प्रेम गर्थेँ, निस्वार्थ प्रेम, तर आज म उसलाई आफ्नो जीवनमा सजाउने सपना देख्न थालिसकेछु। ऊ त मेरो कहिले थिएन। अनि तर खै किन आज उसलाई मबाट खोसे जस्तै लाग्यो? म रोएँ, धेरै रोएँ। भगवानसँग रुँदै प्रश्न गरेँ, हे भगवान, मलाई किन उसको लायक बनाएनौ? मैले त मानिसकेको थिएँ नि ऊ मेरो होइन भनेर, फेरि किन एउटा आशा जगायो मेरो मनमा?
अनि एक्कासी फेरि सबै भताभुङ्ग बनायौ, किन? म पागल जस्तै भएँ। सयौं जुनी सँगै जिउने मर्ने कसम खाएको प्रेमीले धोका दिए जस्तै भएको थियो मेरो हालत। तर मलाई कसैले धोका दिएको थिएन। करण दोषी होइन, तर यो मनलाई मनाउन निकै कठिन भयो मलाई। एकतर्फी मायाले म जलिरहेको थिएँ। न भोक लाग्यो न निन्द्रा, न कसैसँग बोल्न मन लाग्यो, न त कतै जान मन लाग्यो। यसरी हप्ता दिन बित्यो। साँच्चै समय एक मलम जस्तै हुँदो रहेछ। बिस्तारै बिस्तारै मेरो घाउ निको हुँदै गयो। मनले होइन, दिमागले सोच्न थालेँ। प्रेम त त्यो हो जसमा कुनै स्वार्थ हुँदैन। आफूले माया गरेको मान्छे खुसी हुँदा आफू पनि खुसी हुन सक्नुपर्छ। के भयो त उसको ओठको मुस्कानको कारण म होइन, ऊ मुस्कुराई त रहेको छ नि, खुसी त छ नि, यसमा म पनि खुसी हुनुपर्छ। तर अब यो सब यहाँ बसेर सम्भव थिएन, किनकि यहाँ त उसको सामना जहिले पनि गर्नुपर्नेछ। आखिर मन न हो मेरो पनि, जति नै ढुङ्गाको बनाउन खोजे पनि मायाले भरिएको मन पत्थरको बनाउन नसकिने रहेछ। उसलाई अरूसँग हाँसेको देख्दा मनमा छुरा चलेको जस्तो हुन्छ। म यो सबै सहन सक्दिनँ। अब म ऊबाट टाढा जानै पर्छ। मेरो +2 को पढाइ सुरु हुन लागेको थियो। म गाउँमा नै बसेर पढ्ने निश्चित भइसकेको थियो, तर मेरो एकतर्फी मायाको कारणले अब यहाँ बस्न नसक्ने भएँ। यता मेनुका जो हर सुख दुःखमा मेरो साथ दिन्थे, ऊ पनि मेरो साथमा थिएन। मैले घरमा मम्मीसँग जिद गरेँ कि म यहाँ बसेर पढ्दिनँ, विराटनगर फुपू दिदीकोमा बसेर पढ्छु भनेर। आखिर मम्मीले पनि सहमति दिनुभयो। म बाँकीको पढाइ पुरा गर्न फुपूको घरमा बसेर पढ्न थालेँ। करणको धेरै याद आउँथ्यो। उसको त्यो हँसिलो अनुहार सम्झेर हरेक पीडा भुल्दै गएँ। त्यो दिन पछाडि उसँग कहिले पनि भेट भएको थिएन हाम्रो। समय बित्दै गयो। मलाई घर आउने मन लाग्दैन थियो। आए पनि एक दिन पनि नबसी जान्थेँ। यसरी नै एक वर्ष बित्यो। कलेजमा हप्ता दिनको छुट्टी भएको थियो। म घर आएँ। यो पालि अलि लामो छुट्टी थियो। अचानक जमुना दिदीसँग भेट भयो। दिदीको बिहे भइसकेको थियो। धेरै समयपछि भेट्न पाउँदा खुसी लाग्यो मलाई। जमुना दिदीले भन्नुभयो, रितु तिमी त गायब नै भयौ त, मेरो बिहेमा पनि आइनौ, किन माया मारे कि हामीलाई? तिम्रो केही चिज छ मसँग, वर्ष दिन भयो यसलाई सम्हालेर राखेको, कहिले तिमीसँग भेट हुन्छ र दिनु भनेको आज बल्ल भेट भयो। मलाई अचम्म लाग्यो, के चिज रहेछ? केही छोडे जस्तो त लाग्दैन। मैले हतार हतार सोधेँ, के चिज छ र दिदी त्यस्तो? जमुना दिदीले मलाई एउटा पत्र मेरो हातमा थमाउनु भयो अनि भन्नुभयो, ल्याउ यो चिठी, करणले एक वर्ष पहिला नै तिमीलाई सुम्पनु भनेर दिएको थियो, बल्ल आज मौका मिल्यो। करण, यो नाम सुन्ना साथ मेरो डुकडुकी रोकिए जस्तै लाग्यो मलाई। धेरै पछि उसको नाम अरूबाट सुन्न पाएँ। झन् अचम्मको कुरा त यो चिठी, आखिर किन लेख्यो करणले मलाई चिठी, अनि यो भित्र के लेखिएको छ? मनमा अनेकौं प्रश्न उठ्न थाले। एकछिन अलमल्ल परे म। सपना जस्तै लागिरहेको थियो, किनकि मेरो करणले मलाई चिठी लेखेको थियो। मैले चिठी खोलेँ र पढ्न थालेँ। प्यारी रितु, सबैभन्दा पहिले त म सरी भन्छु, किनकि मैले तिम्रो अनुमति बिना नै तिमी भनेर सम्बोधन गर्दैछु। तर आज म तिमीलाई पराई नठानी आफ्नो सम्झेर सबै लेख्दैछु। प्लिज मलाई गलत नसम्झ ल। धेरै पटक मेरो मनको कुरा तिमीलाई भन्न चाहेँ, तर जब तिम्रो सामु पर्छु के बोल्नु नै बिर्सिदिन्छु। खै के हुन्थ्यो मलाई? सायद तिम्रो र मेरो मित्रताको सम्बन्ध पनि सकिन्छ कि भन्ने डरले सबै शब्दहरू मनमा नै रहे। धेरै हिम्मत जुटाएर हिजो भन्न खोजेँ कि म तिमीलाई माया गर्छु भनेर, तर अफसोस समयले साथ दिएन। आज पनि दिनभरि तिम्रो बाटो कुरिरहेँ, कति बेला आउँछौ र मेरो भावनाहरू सबै तिमीलाई पोखौँ भइरह्यो, तर तिमी आइनौ। सायद मेरो मनको कुरा आँखामा पो पढ्यौ र मसँग रिसायौ कि? यदि त्यसो हो भने प्लिज मलाई माफ गरिदेऊ। मलाई त मायाको पाठ तिमीले पढायौ, माया के हो बल्ल आज थाहा हुँदैछ।
म तिमीलाई मेरो जीवनमा आऊ अनि तिम्रो मायाले मेरो जीवन सजाऊ भन्दिनँ, अह, कदापि भन्दिनँ। म त बस मेरा भावना तिमीलाई पोख्दैछु। म यो पनि भन्दिनँ कि तिमी पनि मलाई माया गर, त्यो तिम्रो मनको कुरा हो। तिमी नै भन्थ्यौ नि, जसलाई प्रेम गरिन्छ जरुरी छैन कि ऊ पनि बदलामा तिमीलाई प्रेम गरोस्। मलाई अझै पनि याद छ ऋतु, तिमीले भनेको हरेक कुरा जब म बिछोडमा तडपिरहेको थिएँ। तिम्रा अमृतवाणीले मेरो मन शान्त भएको थियो। साँच्चै अनौठो विचार थियो तिम्रो। फेरि पनि म मुस्कुराउन सिकेँ। मेरो हरेक मुस्कानको कारण तिमी हौ ऋतु, मात्र तिमी। खै कति बेलादेखि तिमीलाई यो मनमा सजाएँ, खै तिमी मलाई किन यति प्यारो लाग्यो मलाई थाहा छैन ऋतु, तर म तिमीलाई असाध्यै प्रेम गर्छु, सायद आफूभन्दा धेरै। सोचेको थिएँ जब तिमीलाई यी सब कुराहरू भन्नेछु, तिम्रो आँखामा आँखा जुदाएर भन्नेछु, किनकि मलाई लाग्छ मैले कुनै चोरी गरेको होइन, मैले त सच्चा प्रेम गरेको छु। त्यसैले मेरो शिर कहिले झुक्दैन। म यो दुनियाँको सामु चिच्याएर भन्न सक्छु, I love you Ritu, love you so much. तर परिस्थितिले यस्तै बनायो ऋतु। अब मेरो मनमा धेरै बेर राख्न सक्दिनँ। म कायर बने ऋतु आज, किनकि म लुकेर पत्र कोर्दैछु। हिजो जब तिमी मेरो सामु थियौ धेरै हिम्मत जुटाएको थिएँ, तर तिमीसँग समय थिएन। सोचेको थिएँ आज त जसरी पनि भन्छु, तर आज पनि तिमी आइनौ। यहाँभन्दा बढी सक्दिनँ ऋतु मेरा भावनाहरू सिर्फ आफूसँग मात्र राख्न। त्यसैले आज सबै यो पत्र मार्फत तिमीसम्म पुर्याउन चाहन्छु। एउटा साथीको नाताले सबै पढिदेऊ ल ऋतु। अनि एउटा बिन्ती छ, प्लिज नाइ नभन ल। मेरो पत्र पढेपछि तिमी यो नसम्झ कि तिमीले मेरो प्रस्ताव स्वीकार नगर्दा म दुखी हुन्छु भनेर। म खुसी हुन्छु, तिम्रो हरेक इच्छाको कदर गर्छु। सोचेर जवाफ देऊ है ल। अनि अर्को कुरा, साथीको नाताले म तिमीसँग तिम्रो 1 घन्टा समय माग्छु। म दिनेश मोमो होटेलमा पर्खिरहेको हुनेछु ल। मेरो पत्र पढेर रिस उठ्यो भने आएर एक झापड लगाऊ है, तर प्लिज जसरी पनि आऊ न ल। म तिम्रो पर्खाइमा बसिरहन्छु, चाहे माया लिएर आऊ चाहे घृणा बोकेर आऊ, तर प्लिज आऊ है ऋतु। करण। मेरो मुटु छिया छिया भयो, आँखामा अविरल आँसुको भेल बग्यो। खै मेरो आँसु खुसीको हो कि दुःखको हो बुझ्न सकिनँ मैले, तर एकदमै पछुतो भयो मलाई, किनकि म त करणको प्रेमदेखि नै भागिरहेको रहेछु आजसम्म पनि। मलाई अब के गर्नु के नगर्नु भयो। उडेर करणको अङ्गालोमा बाँधिएर भन्न मन लाग्यो, I love you Karan, म पनि त तपाईँलाई असाध्यै माया गर्छु, तर अब म कहाँ भेट्नु उसलाई? यो त 1 वर्ष पहिलेको पत्र हो, अब त बिर्सिसक्यो होला मलाई। मेरो एक गलत निर्णयले यो के भयो? यदि त्यो दिन एकैछिन म बसेको भए, भोलिपल्ट भए पनि उसको कुरा पुरै सुनेको भए, मलाई कति गाली गर्यो होला उसले, कति बाटो हेऱ्यो होला, के सोच्यो होला, अहिले कहाँ होला मेरो करण? अहिले पनि मलाई सम्झन्छ होला कि नै? पक्कै बिर्सियो, याद रहोस् पनि कसरी? 1 वर्ष कुनै सानो समय होइन। म एक्लै धेरै बेर रोएँ, आफैलाई धिक्कारेँ, तर अब जे गरे पनि समय धेरै अगाडि बढिसकेको थियो। मेरो मनले मान्दै मानेन। म पहिले कम्प्युटर सिकेको ठाउँ गएर भए पनि बुझ्नु पर्यो भनेर उतैतिर लागेँ। आश त थिएन उसलाई भेट्छु भन्ने, तर मेरा पाइलाहरू उतैतिर मोडिए। म दिनेश मोमो होटेलमा पुगेर रोकिएँ, जहाँ आउनको लागि 1 वर्ष पहिले करणले भनेको थियो। मलाई त्यहाँ देखेर त्यो दादाले भन्नुभयो, अरे ऋतु, कताबाट आयो आज तिमी? तिमी त हराएकी थियौ त, कहाँ थियौ यत्रो दिन? म घरमा थिइनँ दादा, अन्त्य बसेर पढ्दै थिएँ, हिजो मात्र घर आएकी, सहज हुँदै जवाफ दिएँ। सोचेँ करणले मेरो बारेमा केही भनेको त थिएन। मलाई डर लाग्यो। म आएको कारण दादालाई थाहा नहोस् भन्ने चाहन्थेँ। एकछिन बसेर घुमाएर करणको बारेमा सोध्छु भनेर म बसेँ अनि दादालाई केही काम सघाउन थालेँ। मेनुकाको दादा मलाई माया गर्नुहुन्थ्यो, मेनुकालाई भन्दा पनि बढी माया गर्नुहुन्थ्यो। त्यही भएर नै म त्यहाँ आउँदा केही काम सघाएर मात्र घर जान्थेँ। एकछिन काम सघाएँ, अब के भनेर करणको बारेमा सोध्नु, यस्तै सोच्दै थिएँ। एक्कासी मेरो आँखा बाहिर पुग्यो। बाहिर दादा हुनुहुन्थ्यो, म भित्र थिएँ। दादा कोही मान्छेसँग बोलेको आवाज सुने। ओहो, तिमी आज पनि आयो है? कति दिन धाउँछौ हो एउटै केटीको लागि? अब त छोडिदेऊ भाइ। खै दाइ, छोड्नु भन्यो यो मनले मान्दैन। यो समय भएपछि मेरा खुट्टा आफै अगाडि बढ्छन्। म त बस यिनीहरूको पछि लागेर आउँछु। यो आवाज सुन्दा टुकटुकी एक्कासी बढेर आयो, किनकि त्यो आवाज मेरो करणको थियो। कानमा विश्वास लागेन। अलि मजाले बाहिर हेरेँ। उही मेरो करण, उही मुस्कान, उही हँसिलो अनुहार। देखावटी नै भए पनि मुस्कुराउन छोडेको रहेनछ। ऊ अझै पनि मलाई नै पर्खेर बसिरहेको रहेछ। म थर थर काप्न थालेँ। मेरा खुट्टा उभिन सक्ने अवस्थामा थिएनन्। म एकछिन चुप लागेर हेरिरहेँ। मलाई डर लाग्यो, खै किन हो किन। करणको सामु गएर सरीसम्म भन्न सकिनँ। दादा भन्दै हुनुहुन्थ्यो, भाइ त्यो केटी कहिले आइन भने के गर्छौ? के सधैँ यसरी उसैलाई कुरेर बस्न सक्छौ? सक्छु दादा, म अर्को जन्मसम्म पनि उसलाई कुरेर बस्न सक्छु, किनकि मलाई थाहा छ ऊ पक्कै आउँछ एक दिन। म कति गाली गर्छु यो मनलाई, तर मान्दैन। जबसम्म सास रहन्छ म यहाँ आउन छोड्दिनँ दाई। मेरो जीवनमा उनी आउलिन् नआउलिन् त्यो त म जान्दिनँ, तर मैले त उसलाई मात्र 1 घन्टा मागेको छु। उनको जीवनको 1 घन्टा त पक्कै दिन्छन् मलाई। यति विश्वास त छ मेरो मित्रताप्रति, ऊ अवश्य आउनेछिन्। यति धेरै विश्वास कसरी गर्न सक्छ र ऊ मलाई? कस्ती रहेछु म। एकपल्ट पनि यो सोचिनँ कतै करणले मलाई नै त माया गर्दैन। कति पापी रहेछु म। आजसम्म मैले उसलाई तडपाइरहेँ अनि आज जब करण मेरो अगाडि छ उसको अँगालोमा बाँधिन सकिनँ। के भयो मलाई यस्तो? करिब 1 घन्टापछि ऊ त्यहाँबाट गयो। मैले उसलाई रोक्नसम्म सकिनँ। मलाई यो सबै सपना जस्तै लागिरहेको थियो। चिठीमा लेखिएको कुरा अनि मेरो सामु करण। जब म विपनामा आएँ ऊ निकै टाढा पुगिसकेको थियो। उसलाई हेरेर मेरो आँखाबाट आँसु बगिरह्यो। दादा भित्र पस्नुभयो। मैले हतार हतार आँसु पुछेँ। त्यसपछि दादालाई केही थाहा नपाए जसरी सोधेँ, दादा को हो त्यो मान्छे र कसको कुरा गरेको? एक अन्जान झैँ प्रश्न गरेँ, जबकि मलाई सबै कुरा थाहा थियो। खै कुन चाहिँ केटीलाई असाध्यै माया गर्छ। 1 वर्षभन्दा बढी भयो करण जहिले यहीँ आउँछ अनि यसरी नै एकछिन उसलाई पर्खन्छ। त्यो केटी त आइन, तर यो मान्छेमा आश अझै छ। मैले कति सोधेँ भाइ त्यो भाग्यमानी केटी को हो भनेर, तर आजसम्म भनेन। उनलाई नराम्रो लाग्न सक्छ दाई, सरी ल, यदि उनले मलाई जीवनभरि साथ दिन् भने पक्का तपाईँलाई सुनाउँछु भन्छ। खै कस्ती केटी होली त, मलाई पनि हेर्न मन छ ऋतु, तर मलाई त त्यो केटी आउँछ जस्तो लाग्दैन। दादाको मुखबाट यो कुरा सुनेपछि मलाई झन् सही नसक्नुभयो। म के गरौँ अब, कसरी उसलाई भेटौँ? दादा हजुरसँग करणको नम्बर छ भने दिनु न, केही काम छ, मैले भने। छ नि भनेर करणको नम्बर दिनुभयो। अब करणलाई धेरै तडपाउँदिनँ, कल गर्छु अनि मेरो मनको सबै कुरा भन्छु। नम्बर लिएर म घरतर्फ लागेँ। घर आएर धेरै हिम्मत जुटाएर मोबाइलमा नम्बर डायल गरेँ। फोन लाग्यो, तर 2 रिङ बज्न साथ फोन काटेँ। को बोलेको भन्दा के जवाफ दिनुहोला सोच्न थालेँ। उताबाट नै कल आयो। मैले फोन उठाएँ। करण बोल्यो, हेलो। एकछिन त म केही पनि बोलिनँ, अकमकिएँ। करणले 3-4 पटक हेलो कि हेलो भनेपछि मैले भने, हजुर। मेरो बोली सुन्ना साथ उताबाट करण चिच्याउँदै बोल्यो, ऋतु के छ खबर, सन्चै छौ? म एकछिन मौन नै रहेँ। करणले फेरि भन्यो, किन नबोलेको मसँग, रिसाएकी छौ अझै? नै छैन नि रिसाएको, तपाईँको खबर के छ अनि आरामै हुनुहुन्छ? सोधेँ मैले। सरी ऋतु, मलाई थाहा छ तिमी मसँग रिसाएकी छौ, तर के गर्नु, मैले आफ्ना भावनाहरू आफूसँग मात्र राख्न सकिनँ। अनि कसलाई भन्थे त, एक तिमी त छौ जसलाई म खुलेर सबै कुरा भन्न सकौँ, त्यसैले सबै भनिदिएँ। प्लिज माइन्ड नगर ल, प्लिज।
मलाई तिम्रो राम्रो साथीको सम्बन्धबाट वञ्चित नगर ल प्लिज ऋतु। के हामी फेरि साथी बन्न सक्छौँ र? के तिमी पहिलेकै मेरी साथी ऋतु बन्न सक्दिनौ? मैले त्यो पत्रमा लेखेको कुरा एउटा लेख सम्झेर भुल्न सक्दिनौ? करण मलाई धेरै प्रश्नहरू गरिरहेको थियो। म केही पनि बोल्न सकिनँ, किनकि म त्यो पत्रलाई भुल्न होइन, त्यसलाई प्रेमको आधार बनाउन चाहन्थेँ। सायद करण पनि त्यही चाहन्थ्यो। बस फरक यति हो कि करणले खुलेर सबै मलाई भन्न सक्यो, तर मैले मेरो मनको भावना मनको एउटा कुनामा बन्द गरेर राखेकी थिएँ। अनि करणले जुन कुरा आज मसँग गरिरहेको थियो त्यो उसको बाध्यता थियो, किनकि उसले एक वर्ष पहिले जुन ऋतुलाई पत्र लेखेको थियो ऊ आज उसको सम्पर्कमा एक वर्षपछि मात्र आएकी थिए। ऊ डराएको थियो मलाई फेरि गुमाउँछु कि भनेर। म पनि अब उसलाई कुनै पनि हालतमा गुमाउन चाहन्न। करण फेरि बोल्न थाल्यो, तर ऋतु, तिमीसँग एउटा गुनासो छ। मैले त भनेको थिएँ नि मलाई आएर एक झाप्पड लगाऊ है भनेर, फेरि किन तिमी आइनौ त्यो दिन? के मबाट यति धेरै रिसायौ? खै के गर्यौ तिमीले मलाई? मेरो मनलाई तिमीलाई यो मनमा सजाउनबाट रोक्नै सकिन, कब्जा गरी छाड्यौ है। तर म अझै तिमीलाई भन्छु, मैले तिमीलाई माया गर्छु भन्दैमा तिमीले पनि माया गर्नुपर्छ यो जरुरी छैन ऋतु। मेरो लागि त तिम्रो मित्रता जरुरी छ। चाहिँदैन मलाई तिम्रो साथ यो जुनीभरि। भन्दिन मेरो अर्धाङ्गिनी बन भनेर, तर मलाई यो जुनी अर्को जुनी यस्ता हजार जुनीमा तिमीलाई मेरो साथी बनाइदेऊन्, यति भए पुग्छ मलाई त। ऊ यसरी बोलेको सुन्न सकिन, मन भक्कानिएर आयो। कसरी कोही कसैलाई यति धेरै माया गर्न सक्छ? ऊ आफूलाई गलत साबित गरिरह्यो। मलाई असह्य भयो। I love you Karan, I love you so much. मैले रुँदै यति बोलेँ। मेरो यस्तो जवाफ सुनेर ऊ छक्क परेर सोध्यो, ए लाटी, के भनेको त्यस्तो? मलाई बिल्ला गरेको हो? नाइ करण, म त हजुरलाई त्यही दिनदेखि मनमा सजाउन थालेकी थिएँ जुन दिन पहिलोपल्ट तपाईँलाई देखेँ। तपाईँको त्यो मुस्कानले मलाई फिदा बनाएको थियो, तर विडम्बना त्यो मुस्कानको कारण रेशमा थिए। तपाईँको जीवनमा रेशमा छे यो थाहा हुँदा हुँदै, म तपाईँको लायक छैन यो थाहा हुँदा हुँदै तपाईँलाई माया गर्नबाट मैले मेरो मनलाई रोक्नै सकिनँ। कति कोसिस गरेँ तर सकिनँ। तपाईँलाई थाहा छैन, मैले 2-3 पल्ट मेरो मनको कुरा भन्न खोजेँ, तर समयले साथ दिएन। अनि जुन दिन तपाईँ मलाई तपाईँका भावनाहरू पोख्न आउनुभएको थियो नि, म पनि मेरो मनको कुरा भन्न धेरै हिम्मत जुटाएर आएकी थिएँ, तर तपाईँको मुखबाट अरूको तारिफ सुन्न नसकेर म हिँडेँ। तपाईँलाई अरूसँग देखौँ यो हिम्मत ममा थिएन। अनि तपाईँका यादहरू लिएर धेरै टाढा गएकी थिएँ। अनि जुन चिठी तपाईँकी ऋतुको लागि लेख्नु भएको थियो त्यो आज मेरो हातमा पर्यो र तपाईँको बारेमा बुझ्न म दिनेश मोमो होटेल आएकी थिएँ। तपाईँलाई पनि देखेँ, तर खै के भयो मलाई, मेरो पाइला अगाडि बढेनन्। तपाईँ मेरै आँखा अगाडिबाट ओझेल हुनुभयो। मलाई सपना जस्तै लाग्यो। बल्ल होसमा आएँ अनि दादालाई नम्बर मागेर कल गरेको हो। मैले रुँदै रुँदै आफ्नो मनको कुरा व्यक्त गरेँ। हे पगली, जुन दिन म तिम्रो तारिफ गरिरहेको थिएँ त्यही दिन मलाई भन्नु पर्दैन? अनि किन डराए कि मसँग? म को हो र? एक साथीको नाताले भनेको भए। अनि भन्छन् नि, माया गर्ने मान्छेले उसको आँखामा सबै पढ्न सक्छन्, शब्दको कुनै आवश्यकता नै पर्दैन। तर किन तिमीले मेरो आँखामा तिम्रो लागि अपार माया पढ्न सकिनौ? ऊ मलाई प्रश्न गर्दै थियो। नाइ करण, साँच्चै भन्ने हो भने मैले आजसम्म तपाईँको आँखा कहिले हेरिनँ। जब तपाईँलाई हेर्न म शिर उठाउँथेँ तब तपाईँको त्यो मुस्कानमा मेरो नजर अडिन्थे। म त्यो मुस्कानमा संसारै बोलिदिन्थेँ। खै किन यति प्यारो लाग्यो मलाई तपाईँको मुस्कान? अनि जब तपाईँ मुस्कुराउन छोड्नुभयो संसार नै अँध्यारो लाग्न थाल्यो। फेरि तपाईँको मुस्कानको कारण कोही अरू बन्दै थियो। म कसरी सहन सक्थेँ त त्यो सबै? अनि तपाईँदेखि नै भागिरहेँ, तपाईँको मायादेखि भागेँ। सायद त्यो दिन तपाईँको आँखा पढ्न सकेको भए न तपाईँले यति धेरै पर्खाउनु पर्थ्यो, न त म नै यति धेरै तडपिनु पर्थ्यो। ममा त्यो हिम्मत थिएन करण, तर तपाईँले किन पढ्न सक्नु भएन? मैले मलाई नै गरेको प्रश्नको उत्तर करणसँग मागेँ।
सायद मेरो कमजोरी होला ऋतु, मैले नै तिमीलाई भन्न धेरै ढिला गरेछु। सरी ऋतु। नाइ नाइ, सरी त मैले तपाईँलाई भन्नुपर्ने हो। मैले कति पर्खाएँ है तपाईँलाई। मैले उल्टै माफी माग्दै भने। नाइ ऋतु, प्लिज मलाई सरी भनेर लज्जित नबनाऊ। तिमीलाई थाहा छैन तिमीले कुन खुसी दिएकी छौ आज। आज म धेरै खुसी छु। मैले प्रतीक्षाको मिठो फल पाएँ। करणको आवाजमा खुसी झुम्मिएको थियो। साँच्चै एउटा कुरा सोध्छु ल तपाईँलाई? मैले अकमकिँदै सोधेँ। अरे लाटी, हजार कुरा सोध न, मलाई पनि सोध्नुपर्छ त अनि। उसले हाँस्दै भन्यो। तपाईँ किन यति धेरै माया गर्नुहुन्छ मलाई? यदि मेरो हातमा यो चिठी नपरेको भए, यदि तपाईँको मनको कुरा त्यही पत्रमा नै सीमित भएको भए के गर्नुहुन्थ्यो? म त तिमीलाई यो जन्मभरि पर्खिरहन्थेँ। यो जन्ममा आइनौ भने त के भयो, म अर्को जन्मसम्म पनि पर्खिरहन्छु। तर यति विश्वास थियो, मेरो साथी त्यति निष्ठुरी त छैन, ढिला हुन सक्छ तर अवश्य आउनेछौ। तर मलाई त तिमी साह्रै रिसाएछौ जस्तो लागेको थियो। उसले केही निराश, केही हाँस्दै अनि केही खुसी हुँदै जवाफ दियो। अनि मलाई तपाईँले बोलाएको ठाउँमा नपाउँदा कहिले निराश हुनु भएन? मदेखि रिस उठेन? मैले फेरि सोधेँ। अह, कुनै दिन त्यस्तो लागेन। जब म त्यो ठाउँमा तिमीलाई नपाएर फर्कन्थेँ, एउटा नयाँ जोस आउँथ्यो। लाग्थ्यो कि सायद भोलि आउनेछौ, सायद मदेखि रिस मरेकै रहेनछ, सायद उसको सामु नै सबै कुरा भन्नुपर्ने रहेछ, यस्तै सोच्थेँ। तर मैले तिमीलाई मेरो जीवनमा आऊ भनेर त कहिले भनिनँ ऋतु। मैले त बस 1 घन्टा मागेको छु तिमीसँग, दिन्छौ नि? मागेर त हेर्नु, म तपाईँको लागि हाँसी हाँसी ज्यान दिन सक्छु। तपाईँको जीवनमा खुसी मिल्छ भने जे पनि गर्न पछि पर्दिनँ करण। म आफूलाई जति नै पीडामा राखेर पनि तपाईँ खुसी भएको हेर्न चाहन्छु। मलाई तपाईँ मुस्कुराइरहेको मनपर्छ करण, साह्रै मनपर्छ। ए के भने कि त्यस्तो? मेरो लागि पनि तिम्रो ज्यान प्रिय छ नि। मलाई त्यति निष्ठुरी नबनाऊ ऋतु, म त्यस्तो मान्छे होइन। कसैको ज्यान लिएर म कसरी खुसी हुन्छु? त्यो पनि तिम्रो, जहाँ मेरो प्राण बसेको छ। तिमी त मेरो संसार हौ। जब तिमी मदेखि टाढा थियौ मलाई कुनै रहर थिएन तिमीलाई आफ्नो बनाउन। तर आज तिमीसँग बोलेपछि म पनि स्वार्थी भएँ ऋतु। मलाई हर जुनी तिम्रो साथ चाहिन्छ। यो जन्म, अर्को जन्म, यस्ता सयौं जन्म तिमी मेरी मात्र हौ, मात्रै मेरी हौ Ritu. I love you. I love you too Karan. यसरी माया प्रीतिका कुरा गर्दा गर्दै समय बितेको पत्तै भएन। कुनै दिन मेनुकाले भनेकी थिए, जब त मायामा पर्छेस् तब थाहा पाउँछेस्, मायाको कुरा जति गरे पनि सकिन्न भनेर। त्यो कुरा आज मलाई सत्य लाग्यो। धेरै बेर कुरा गरेपछि भोलि दिनेश मोमो होटेलमा भेट्ने बाचा गरेर फोन राख्यौँ। जिन्दगीको सारा खुसी पाए जस्तो भयो मलाई। सायद करण पनि उत्तिकै खुसी थियो। भोलिपल्ट करणले दिएको समयभन्दा 3 घन्टा अगाडिबाटै तयार हुन थालेँ। सधैँ केही नलगाउनेमा कुर्ता सुरुवाल लगाएर हिँड्थेँ, तर आज के गर्दा राम्री देखिन्छु भनेर अनेक श्रृङ्गार गर्न थालेँ। करिब 2 घन्टाको कडा मेहनतपछि म तयार भएँ अनि सधैँ जहिल्यै करणले मेरो प्रतीक्षा गर्नुहुन्थ्यो, तर आज म पहिला जान्छु भनेर गएँ। म होटेल पुग्दा अझै 45 मिनट बाँकी थियो। म बसेँ। दादा मेरो छेउमा आएर बस्नुभयो अनि सोध्नुभयो, कता हिँडेको ऋतु यति चिटिक्क परेर, टाढै हो कि क्या हो? मलाई कुनै डर थिएन। अब कुनै कुरा लुकाउन मन लागेन दादासँग। एकछिनपछि त सबै थाहा हुनु नै थियो, त्यसैले मैले भने, दादा, करणले जुन केटीको प्रतीक्षा आजसम्म गर्थ्यो नि, त्यो अभागी केटी मै हुँ। मेरो कुरा सुनेर दादा अचम्मित हुनुभयो अनि खुसी पनि। अबै हो र, तर तिमी अभागी होइनौ त्यसो भए, साह्रै भाग्यमानी रहेछौ, यस्तो माया गर्ने मान्छे पाएको छौ। साह्रै माया गर्छ करणले तिमीलाई, मैले उसको आँखामा देखेको छु त्यो माया। यस्तो माया गर्ने मान्छे मैले आजसम्म देखेको छैन। तर तिमीले किन उसलाई यति धेरै तडपायौ, किन आउन ढिला गर्यौ ऋतु? दादालाई सबै कुरा भने। एकछिन दादासँग कुरा गरेँ।
घडीले करण आउने समय बतायो। टुकटुकीको गति एकदमै तीव्र हुँदै गयो। म पल पल उसकै बाटो हेरिरहेँ। म त्यहाँ आउँदा 10:15 भएको थियो। करणले 11 बजेको समय दिएको थियो, तर 12 बजेसम्म पनि ऊ आएन। मैले उसलाई फोन लगाएँ, मोबाइल स्विच अफ भन्यो। म कति पनि विचलित नभई पर्खिरहेँ उसलाई, यो सोचेर कि सायद कसैको पर्खाइमा समय बिताउँदा कस्तो अनुभव हुन्छ भनेर महसुस गराउन चाहन्थ्यो मलाई। फेरि उसको काम पनि त त्यस्तै थियो नि, बिरामीलाई छोडेर आउन मिलेन होला। अचानक केही काम पो पर्यो कि? मनमा अनेक कुराहरू खेलाउँदै बसेँ। कस्तो होला है यो मन? हिजोसम्म उसलाई अरू जोसँग पनि सुम्पिन तयार थियो, तर आज एक पल पनि उभिन बाँच्न सक्दैन झैँ लाग्छ। सायद यस्तै रहेछ माया। दिन ढल्दै गयो। म दादाको पसलमा बसेको 6 घण्टा भयो। रात बढ्दै गयो। सबै मान्छेहरू पसलहरू बन्द गरेर आफआफ्नो गन्तव्यतिर लागे। रिमरिम अँध्यारो हुन थाल्यो, तर म करणकै बाटो हेरेर बसिरहेकी थिएँ। मलाई दादाले भन्नुभयो, हिँड ऋतु, अब घर जाउँ, आज समय मिलेन होला करणलाई, भोलि पक्का आउँछ। मिलेन होला। म निराश हुँदै घर आएँ। बारम्बार फोन ट्राई गरिरहेँ, स्विच अफ मात्र भन्यो। खै के भयो, मैले बुझ्नै सकिनँ। भोलिपल्ट पनि त्यही समयमा गएँ, तर उसको केही अत्तो पत्तो थिएन। म उसको मेडिकल गएँ, कोही पनि मसँग कुरा गर्न चाहेन, न त मैले करणलाई नै त्यहाँ देखेँ। म दिनभरि उसको मेडिकलमा बसेर साँझ घर फर्किएँ। सायद करणले मलाई सताउँदैछ। जसरी मैले उसलाई एक वर्ष प्रतीक्षा गराएको थिएँ, उसले पनि सायद मलाई तडपाएको होला। म हरेक दिन त्यहाँ जाँदै आउँदै गर्न थालेँ। मेरो दिनचर्या नै बन्यो। तर मलाई अचम्म त यो कुरामा लाग्यो कि उसको मोबाइल अफको अफ नै थियो। केही काम पर्दा त मलाई भन्नुपर्ने, फेरि एकछिन पो हुन्छ त सताउन पनि। आज 5 दिन भइसकेको थियो। मलाई डर लाग्न थाल्यो, कतै मजाक त गरेको होइन? करणले मलाई माया गर्छु भनेर मेरो मायाको अनि मेरो बिल्ला त गरेको होइन? यो कस्तो माया, आउँछु भनेर किन आएन करण? आखिर के चाहिँ काम पर्यो त्यस्तो? मेडिकल पनि गएको छैन, कतै केही त भएन? मन एकदमै पोल्न थाल्यो। उसको घर पनि देखेको थिएन, उसँग सम्पर्क गर्ने कुनै माध्यम नै भएन। छैटौँ दिन, त्यो दिन तीजको व्रत बस्ने दिन थियो। सबैतिर तीजको रमझम, जताततै खुसियाली थियो। सबै आफ्नो पतिको लागि व्रत बस्दै थिए। म पनि व्रत बसेँ। करणको लागि भगवानसँग प्रार्थना गरेँ। हाम्रो विवाह त भएको थिएन, तर जुन दिन उसले मलाई प्रेम गर्छ भन्ने थाहा पाएको थिएँ, त्यही दिनबाट मनमा नै मैले उसलाई आफ्नो पति स्वीकार गरेको थिएँ। त्यसैले आज म पनि उसको लामो आयुको लागि व्रत बसेकी थिएँ। जसरी भए पनि आजको दिन उसको खबर पाऊँ भगवान, मनभरि प्रार्थना बोकेर सधैँ झैँ म उतैतिर लागेँ। बिहानको 10:30 जति भएको थियो। आज त पक्कै आउँछ होला, अरू दिन मलाई सताए पनि आज सताउँदैन भन्ने विश्वासको साथमा म बसिरहेँ। 11-12 गर्दै 4 बज्यो र पनि करण आएन। के भयो? मैले केही बुझ्नै सकिनँ। दिनभरि केही नखाएकोले म कमजोर हुँदै गएँ, तर शारीरिक भन्दा पनि मनको कमजोरी, किनकि करणको खबर नपाएको 6 दिन भइसकेको थियो। त्यो दिन पनि करण आएन। म निराश हुँदै घरतिर लागेँ। मनमा के के सोचेर हिँड्दै थिएँ। एउटा ढुङ्गामा ठोक्किन पुगेछु। मेरो टाउको त्यही ढुङ्गामा ठोक्किन पुगेछ। सानो चोट लाग्यो। म दादाको होटलबाट धेरै टाढा पुगेकी थिइनँ, त्यसैले म लडेको दादाले देख्नुभएछ। हतारिएर म भएको ठाउँमा आउनुभयो। के भयो ऋतु, धेरै चोट त लागेन नि, जाउँ हिँड हस्पिटल, दादाले मलाई उठाउँदै भन्नुभयो। नाइ दादा, ठिक छु, पर्दैन, म घर जान्छु। निधारमा हल्का चोट मात्र त हो नि, त्यस्तो केही भएको छैन होला, ठिक भइहाल्छ नि भनेर जुरुक्क उठ्न खोजेँ, तर सकिनँ। दादाले झन् कराउनु भयो, हेर त के हालत भएको छ तिम्रो, कति कमजोर भएकी छौ, हिँड हस्पिटल। मैले जति कर गरे पनि दादा मान्नु भएन। मलाई हस्पिटल लिएर जानुभयो। मलाई कमजोर भएका कारण स्लाइन चढाइयो।
मलाई आफ्नो भन्दा पनि करणको चिन्ताले सताइरहेको थियो। के गर्नु, कता जानु केही सोच्नै सकिरहेको थिइनँ। कति फरक छ है, करणले एक वर्ष बितायो मेरो प्रतीक्षामा। म भने 2-4 दिन पनि पर्खिन सकिनँ। यस्तै सोचिरहेको थिएँ। घरबाट मम्मी आउनुभएछ। मलाई सोध्नुभयो, कस्तो छ नानी अहिले? म ठिक छु मम्मी, दादाले त्यसै हातिएर यहाँसम्म ल्याउनु भयो, मैले जवाफ दिएँ। धन्न दादाले ल्याउनु भयो, बेलैमा नल्याएको भए के हुन्थ्यो होला। इमर्जेन्सीबाट वार्डमा सिफ्ट गरेको छ। कति चाहिँ कमजोर भयो कि एक दिन व्रत बस्दैमा। मम्मीले सम्झाउँदै हुनुहुन्थ्यो। म मलाई केही भएको छैन भनेर मम्मीलाई सम्झाउन खोज्दै थिएँ। एकछिनपछि मम्मीले म बाहिर बस्छु भनेर मम्मी बाहिर जानुभयो। त्यत्तिकैमा कसैले सानो स्वरमा ऋतु ऋतु भनेर बोलाएको जस्तो सुने। म चारैतिर नजर कुदाउन थालेँ, किनकि त्यो आवाज चिरपरिचित थियो मेरै करणको। मेरो आँखा धेरै बेर भौतारिनु परेन, किनकि म सुतेको बेडको छेउमा भएको अर्को बेडबाट आउँदै थियो त्यो आवाज। मुखमा अक्सिजन मास्क लगाएर पल्टिरहेको थियो करण। पटक पटक मेरो नाम लिइरहेको थियो। म छाँगाबाट खसेँ। मेरो सामु करणलाई त्यस्तो हालतमा पाउँदा हतार हतार उठेर त्यो बेडतिर लागेँ। बिरामी त म अब भएँ, मेरो करणलाई त्यो अवस्थामा देखेर। लरबरिँदै बेड नजिक गएर बसेँ, तर मेरो मुखबाट एक शब्द पनि बाहिर निकाल्न सकिनँ। करणको हात समाएँ। उसले आँखा चिम्लेको थियो। मेरो स्पर्शले आँखा खोल्यो अनि लामो सास फेरेर भन्यो, बल्ल आयौ तिमी ऋतु, म तिम्रै प्रतीक्षामा थिएँ। यति बोलेर आँखाबाट आँसु निकाल्यो। प्लिज नरुनु न, अब त आएँ नि, अब सबै ठिक हुन्छ। बरु भन्नु न यो सबै कसरी भयो? खै कसरी भन्नु, हेर न, मैले धेरै खुसी पनि सहन सकिनँ। मेरो भाग्यमा रहेनछ खुसी हुन। कति कमजोर भएछु म। तिम्रो पर्खाइमा समय बिताउने बानी परिसकेछ मलाई। अनि त अचानक मैले नसोचेको कुरा पाउँदै थिएँ। म तिमी नहुँदा नै ठिक रहेछु। जब तिमी आयौ मेरो जीवनमा मलाई खुसीहरू बटुल्न गाह्रो भयो। मैले कल्पनासम्म गरेको थिइनँ मेरो जीवनमा तिमी आउँछौ र मलाई परिपूर्ण बनाउँछौ। तर करण फेरि रुन लाग्नुभयो। म निशब्द भएँ। त्यो समय करणलाई सम्झाउन पनि सकिनँ। न करणको आँसु पुछ्न सकेँ, न त मेरो आँसु नै रोक्न। एकछिनको मौनतापछि करण फेरि बोल्न थाल्नुभयो। त्यो दिन खुसीको सीमा नै रहेन। तिमीसँग फोनमा बोलेपछि म रातभरि सुतिनँ, मात्र तिमीलाई सम्झिरहेँ। मेडिकल पनि जान मन लागेन। सिधै तिमीलाई भेट्न आउँछु भनेर तयार भएँ, तर रुमबाट बाहिर निस्कन नै सकिनँ। अचानक मुटु पोले चाहिँ भयो। निसासिएँ म अनि बेडमा आएर बसेँ। प्यास लागे जस्तै भयो। पानी पनि खान जान सकिनँ। मम्मीलाई बोलाउँदा बोली रोकिए जस्तै भयो। अनि एकछिनपछि के भयो मलाई थाहा नै छैन। होसमा आउँदा हस्पिटलमा पो रहेछु। कति खोजेँ तिमीलाई, तर तिमीलाई के थाहा र यो सबै कुरा त। तिमी त मेरै बाटो हेरेर बसेकी थियौ। धन्न भगवानले मेरो प्रार्थना सुनिदिनु भयो र तिमी आयौ। अब मात्रै जान सक्छु म यो संसारबाट। करणको आवाज बोल्दा बोल्दै रोकियो। छी, के बोल्नु भएको त्यस्तो? यदि काल आए पनि पहिला म जानेछु, किनकि यहाँ तपाईँले मेरो प्रतीक्षा गर्नुभयो। अब मेरो पालो हो नि, तपाईँले त्यस्तो गर्न पाउनुहुन्न है। म हल्का देखावटी हाँसो हाँसेँ, तर आँखाबाट आँसु रोकिएको थिएन। करण पनि हल्का मुस्कुरायो। यो सब मैले गर्दा भएको हो। म नै तपाईँको जीवनमा नआउनु पर्ने। मेरो कारण आज तपाईँ यहाँ हुनुहुन्छ है। तर म नै छैन भने तपाईँलाई पनि केही हुन्न। म जान्छु ल तपाईँबाट धेरै टाढा, कहिल्यै फर्केर तपाईँलाई हेर्ने छैन। तर एउटा बाचा गर्नुपर्छ, तपाईँको ओठमा यो हाँसो सधैँ यसरी नै रहिरहोस्, सधैँ मुस्कुराइरहनु ल। म गहभरि आँसु पारेर त्यहाँबाट उठेँ। करणको यो हालतको जिम्मेवार कता कता म पनि हुँ। म नहुँदा नै ठिक थियो, कमसेकम यसरी मृत्युसँग लड्नु पर्ने त थिएन। यो सोचेर म हिँड्न लागेँ, तर कसैले रोक्यो। करणले मेरो सल दुई औँलाले समाएर आँसु झार्दै भन्नुभयो, के तिमी मलाई यो हालतमा छोडेर यहाँबाट जान सक्छौ ऋतु? मलाई अन्तिम घडीमा एक्लै पार्छौ र? मैले करणको अनुहार हेर्न सकिनँ, उतापट्टि फर्किएँ। प्लिज ऋतु, नजाऊ न ऋतु, मसँग धेरै समय छैन, केही पल त मेरो साथमा बिताऊ। याद छ ऋतु, मैले तिमीलाई कुनै दिन 1 घन्टाको समय मागेको थिएँ। सायद 1 घन्टा त मसँग नहोला, तर 1-2 पल त बिताउन सक्छौ नि। मुटु फुट्ला जस्तै भयो मलाई। साँच्चै उसको यो दशा हेर्न मन थिएन मलाई। त्यहाँबाट भाग्न मन थियो, तर उसको त्यो अबोध बालकको जस्तो मुहार देखेर म रोकिएँ। सरी ल ऋतु, मलाई माफ गरिदेऊ। मैले नै तिमीलाई त्यो 1 घन्टा दिन सकिनँ, खुसीको केही पल पनि दिन सकिनँ। सोचे जस्तो हुँदैन रहेछ जीवन। तिमी मलाई यति धेरै माया गर्छौ, यो कहिले सोचिनँ मैले। अनि आज यति छिट्टो तिमीलाई छोडेर जान्छु भनेर त कल्पनासम्म गरेको थिइनँ। मैले करणको मुखमा हातले छोप्दै भने, चुप लाग्नु, केही हुन्न तपाईँलाई। अनि मैले भने नि, यदि मृत्यु नै आउनु छ भने मलाई पहिला लैजाओस्। ए लाटी, त्यस्तो नभन, मेरो त सास तिमीमा अड्केको थियो। अब तिमी आयो, मेरो अन्तिम इच्छा पनि पुरा भयो। म रोइदिन्छु है जहिले त्यस्तो कुरा बोल्दा, फेरि फकाउन सक्नुहुन्न नि। आँखामा आँसु नै लिएर भए पनि एक ठूलो मुस्कानको पहरा छुटायो करणले। ऊ हाँसेको देखेर एक पलको लागि सारा पीडाहरू भुलेँ। एक्कासी करणको सास बढेर आयो। म आत्तिएँ, डाक्टरलाई बोलाएर आउँछु है भनेर उठेँ। नाइ ऋतु, डाक्टरले केही गर्न सक्दैन, प्लिज मलाई छोडेर नजाऊ। मलाई असह्य भयो। उसको हात छुटाएर बाहिर आएँ। रोएँ, कराएँ, भगवान्सँग लाखौँ बिन्ती गरेँ मेरो करणलाई केही नहोस् भनेर। साँच्चै भन्नुपर्दा म यो आँसु करणको सामु देखाउन चाहन्नथेँ। करणको त्यो हालत हेर्न सकिनँ। म ढोका बाहिर छेउमै थिएँ। भित्रबाट ऋतु ऋतु भनेको आवाज आयो। म दौडिँदै भित्र पुगेँ। करणले भन्यो, ए लाटी, यहाँ बस त। म बसेँ। रुनलाई पनि बाहिर जानुपर्छ है, किन बाहिर गए कि? करणले प्रश्न गर्यो। प्लिज करण, केही नबोल्नु, म सक्दिनँ, मेरो मुटुको बाँध फुट्छ, म आफैलाई सम्हाल्न सक्दिनँ। म यति भनेर करणको छातीमा आफ्नो टाउको राखेर सुतेँ। नरौ ऋतु, यो जन्म त यस्तै भयो, अर्को जन्म साथ दिन्छु तिमीलाई, म फेरि आउनेछु तिम्रो लागि, मात्र तिम्रो लागि। अर्को जन्म हुनेछ, भगवानले हाम्रो यो अधुरो प्रेम पुरा गर्नेछन्। मैले तिमीलाई भनेको थिइनँ, जब मैले तिमीलाई प्रेम गर्न थालेँ, जब तिम्रो प्रतीक्षामा बस्न थालेँ, त्यसपछि मात्र थाहा भयो मलाई मेरो रोगको बारेमा। मेरो मुटुमा प्वाल परेको रहेछ। ढिला भएको कारणले उपचार पनि हुँदैन भनेको थियो डाक्टरले। म त दिन गनेर बसेको थिएँ, तिमीलाई नभेटी मर्छु कि जस्तो लाग्थ्यो, डर थियो। त्यसैले तिमीलाई एकपटक भए पनि भेट्न चाहन्थेँ, एक घन्टा भए पनि तिम्रो साथमा बिताउन चाहन्थेँ। तर सबै कुरा सोचेको जस्तो कहाँ हुँदो रहेछ र? मैले मागेको एक घन्टा जुन मैले तिमीलाई दिन सकिनँ, त्यसको बदलामा मैले मेरो अर्को जन्म तिमीलाई सुम्पिन्छु ल, तिमी नाइ भन्दैनौ नि? म एकहोरो आँसु बगाइरहेँ, केही बोलिनँ। मैले बोल्ने शब्द केही पाइनँ। मलाई आँसुले बिदा नदेऊ न ऋतु, प्लिज, मलाई जान गाह्रो हुन्छ, नरौ न। नाइ करण, प्लिज मलाई रुन दिनु एकछिन न, प्लिज। म करणको छातीमा सुतिरहेँ। एकछिन मौनता छायो। ऋतु करणको छातीमा आनन्दले सुतिरहे। उसको निन्द्रा यति गहिरो थियो कि सायद भगवानले पनि उठाउन सकेन। उसले करणको छातीमा आफ्नो प्राण त्याग गरे। उता करण पनि अन्तिम श्वास लिइरहेको थियो। उसलाई पत्तै भएन ऋतु उसको छातीमा सदाको लागि निदाएकी छे भनेर, साँच्चै उसको पर्खाइमा बसिरहेकी छे भनेर। ऋतु, जान्छु ल अब म। उसले ऋतुलाई हल्लाउन खोज्यो, तर अब थाहा पायो करणले कि ऋतु त ऊभन्दा पहिला नै।
यसरी दुई प्रेमीहरूको र एउटा अमर प्रेम ऋतु र करणको त्यही दिनबाट बाँचिरह्यो।